माइतीघर मण्डला यति बेला एकदमै सबै समुदाय असन्तुष्ट देखिन्छ। जुन सडक तथा खोलाको मापदण्ड 20 मिटर लागू गर्ने कुरा थियो, त्यसको विरोधमा माइतीघर मण्डलामा यति बेला आन्दोलनको तयारीमा यो असन्तुष्ट पक्षहरू यहाँनिर हुनुहुन्छ। माइतीघर मण्डला यति बेला पुरै तनावपूर्ण अवस्थामा छ। माइतीघर मण्डला।
दर्शनका सबै मित्रहरू, यो नस्लवादी शासकबाट पीडित उठीबासमा परेका आदरणीय जनसमुदाय,
साइडबाट खिचिदिनु न दाइ, सबैले पछाडिबाट केही देखेन के।
यहाँ हामी के गर्न आएका हौँ? यो माइतीघर मण्डलामा किन हामी जम्मा भएका हौँ? यो सिंहदरबारमा बस्ने, यो सिंहदरबारमा बस्ने नस्लवादी शासक, उठीबास गराउने शासकलाई यो माइतीघर मण्डलाबाट हामी भन्न आएका हौँ, ए शासक, हामी जनतालाई उठीबास गराउने, हाम्रो विरुद्धमा संविधान बनाउने, संविधान बनाएर अधिकार खोज्ने, हाम्रो पहिचान खोज्ने, देशमा भ्रष्टाचार व्याप्त गर्ने, यो देशलाई दुनियाँको गरिब राष्ट्र बनाउने र हाम्रा देशका नौजवान लाखौं लाख नौजवानलाई विदेश पठाउने कस्तो देश बनायो? ए शासक वर्ग, ए नस्लवादी, ए औपनिवेशिक शासक, ती मानसिकता बोकेका, चरित्र बोकेका शासक कस्तो नेपाल बनायो? यो नेपाल कस्तो नेपाल, जुन नेपालमा नेपाली सुरक्षित छैन, जुन नेपालमा नेपालीको भूमि सुरक्षित छैन, जुन नेपालमा यहाँका रैथाने नेवार जो यो देशको एउटा रैथाने नागरिक हो त्यसलाई उठी बास गराउने ए सिंहदरबारका शासक, हामी तिमीलाई बङ्गलादेशमा भएको जस्तै देशबाट लखेट्न आएका होइनौ। बङ्गलादेशमा जसरी देशबाट लखेटियो, तिमीलाई नेपालबाट लखेट्न आएको होइन। तर याद राख, त्यो सिंहदरबारबाट यो नेपाली जनताले लखेट्छ तिमीलाई, यो सिंहदरबारबाट लखेट्न आएका हौ। यदि अन्याय अत्याचार बन्द गरेन, यदि यसरी नै हामीलाई उठीबास गराउने, यसरी हामी जनतालाई घरबार विहीन बनाउने, यसरी हामी जनतालाई अधिकार पहिचान विहीन बनाउने, एकल नस्लीय राष्ट्रवादको चिन्तन सोचबाट संविधान बनाउने र एकल राष्ट्रिय राज्य चलाउने, यो देश एकल राष्ट्रिय राज्य होइन। याद गर नस्लवादीहरू, यो देश सबै नेपालीको हो। नेपाल बनाउने पृथ्वीनारायण शाहले यो नेपाललाई चार वर्ण 36 जातको साझा फुलबारी भनेका थिए। तिमी नस्लवादीहरूले यो नेपाललाई साझा फुलबारी बन्न दिएन, यो सबैको फुलबारी बन्न दिएन। त्यही कारण हो कि नेवारको यहाँ उठीबास गराउने या धोबी के भन्छ या सडक खोला मापदण्डको नाउँमा कहिले अड्डा प्रयोग गर्ने, कहिले अदालत प्रयोग गर्ने, कहिले संविधान, कहिले कानुन देखाउने र जनतालाई उठीबास गराउने, यो चल्दैन, यो चल्दैन। यो सिंहदरबारका शासक सुनिहाल, यति जनता आएको छ, आज वार्निङको लागि मात्रै हो, सचेत गराउन मात्रै आएको हो। जुन दिन यहाँ जनसैलाब घर घरबाट जनता निस्किन्छ, जनता यो पीडित जनता कहिले यो के भन्छ भने सहकारी बचत र आफ्नै खुन पसिनाबाट बचत गरेको पैसा अनि लुटतन्त्र मचाउने, हाम्रै खुन पसिनाबाट जम्मा गरेको पैसा लुटतन्त्र मचाउने अनि भ्रष्टाचार गर्ने अनि हर प्रकारका अन्याय अत्याचार गर्ने, यो चाहिँ चल्दैन। यस्तो संविधान पनि काम लाग्दैन। अरे सात सातवटा संविधान बनायो, 70 वर्षमा 7वटा संविधान बनाएर दुनियाँको गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएर नेपाललाई बदनाम गर्यो। नेपाललाई सात सातवटा संविधान बनाएर पनि नेपाली जनताले अधिकार पाएन, नेपाली जनताले पहिचान पाएन। कस्तो संविधान बनायो? अरे सबै नेपालीको लागि बनाउन, अरे सबै नेपालीको लागि जुन संविधानमा यहाँका जनता आफ्नो भूमिको रक्षा गर्न सकोस्, त्यो अदालतलाई लगाएर त्यो हाम्रो भूमि खोज्ने कानुन नबनाउन। यसरी चल्दैन, यसरी चल्दैन। यही सतर्क गराउन आज 3 गते यो कालो दिनको दिनमा तिमी संविधान दिवस मनाउँछ, तिमी आफ्नो लागि संविधान बनायो, त्यो सिंहदरबारभित्र संविधान दिवस मनाउँछ। यहाँ सडकमा बस्ने जनता या नेपाली जनता संविधान दिवस मनाउन पाइरहेको छैन। अरे उसको मनमा पनि छ हामी आफ्नो देशको संविधानको संविधान दिवस मनाऊ, गौरवका साथ मनाऊ, उसलाई पनि देऊ न, उसको लागि पनि बनाइदेऊ न। यही त नेपाली जनताले भनेको। अनि त्यो भन्दा तिमी चाहिँ गोली ठोक्ने, छाती र निधारमा ताकी ताकी गोली ठोकेर संविधान घोषणा गर्ने। अरे नस्लवादी, अरे नेपाल सबै नेपालीको हो, सबै नेपालीको नेपाल बनाऊ, सबैको लागि नियम कानुन संविधान बनाऊ, सबैको लागि शासनको अवस्था बनाऊ, यो बहुल राष्ट्रिय राज्यको अवस्था बनाऊ। यो देश एकल राष्ट्रिय राज्य होइन, यो बहुल राष्ट्रिय राज्य हो। यो स्वदेशवादको आधारमा देशमा शासन चलाऊ। यो औपनिवेशिक शासन चल्दैन, यो इम्पोर्टेड IT शासन चल्दैन, त्यो विचारधाराबाट नेपाल चल्न सक्दैन। नेपाल यो भन्दा तल जान सक्दैन। यो भन्दा बढी बर्बाद नेपाललाई तिमी शासकवर्गले गर्न सक्दैन। त्यसैले नेपाली जनता अब तिमीलाई त्यो सिंहदरबारबाट लखेटेर त्यो सिंहदरबारमा के भन्छ यो टुडी खेलमा, त्यो गाई जात्रामा घिसारे जस्तै तिमीलाई सिंहदरबारबाट घिसार्दै टुडी खेलमा पुर्याउँदै यो राष्ट्रघाती देश बेचुवालाई त्यही झुन्ड्याउनु पर्छ। त्यही उपाय हो, अर्को कुनै उपाय छैन, अब कुनै उपाय छैन। त्यसको लागि तयार भएर बसौँ। धन्यवाद, धन्यवाद।